एउटा मान्छे जसलाई मैले 2 वर्ष पहिलाबाट नै चिन्थेँ, तर अचानक मैले 6 महिना अगाडि मात्र उसलाई यसो मायाको आश, लोभ, लालच देखाएँ। चिनेको त पहिले थियो, मेरो स्वार्थको कारणले उसलाई मैले आश देखाएँ, आफूप्रति इम्प्रेस पारेँ। अनि उसलाई पनि मायाको खाँचो थियो, ऊ पनि एक्लो थियो बिचरा, कसैको सहारा अथवा साथीको खोजीमा भएको हुनाले उसले तुरन्त ऊ पनि मसित नजिक्यो। बिचरालाई के थाहा कि म गेम खेल्दैछु भनेर। पछि गएर उसलाई मैले धेरै सपनाहरू देखाएँ, धेरै आश देखाएँ। म तपाईँ बिना बाँच्न सक्दिनँ, मलाई लिएर जाऊ, म तिम्रो चाहिँ बन्न चाहन्छु। यस्तै कुराहरू गरेर उसलाई रात दिन रात दिन घरमै सुत्ने, घरमै बोल्ने, घरमै उठ्ने, 10 मिनट पनि म चाहिँ उसलाई चाहिँ खाली राख्दैन थिएँ। अनि उसलाई पनि आश भयो कि मलाई साँच्चै माया गर्छ उसले भनेर। म त अब त्यस्तै खालको मान्छे होइन, म चाहिँ हरेक पल हरेक समय नयाँ नयाँको खोजीमा। बिचरालाई के थाहा एक दिन मैले उसलाई धोका दिँदैछु भनेर, एक दिन उसलाई रुवाउँदैछु भनेर बिचरा। अनि भित्रभित्र म अरूसित पनि सम्बन्ध गर्न लागेँ, बोल्न थालेँ, अनि उसलाई बिस्तारै इग्नोर गर्न थालेँ। अनि उसले मलाई किन यस्तो गर्यो आज आएर भनेर ऊ रुन कराउन बिलाउन गर्न थाल्यो। तर मलाई त्यसको केही असर पर्दैन थियो, किनकि म त्यस्तै खालको व्यक्ति। मैले गएर अर्कोलाई गएर यो केटा त यस्तो छ नि उस्तो छ नि भनेर मैले उसको बारेमा निनाउ निनाउ राम्रो नराम्रो कुराहरू पनि सुनाएँ। म सायद कबड्डी पापी थिएँ होला, त्यसैले त मैले आफूले माया गरेको मान्छेको कुरा काट्दै हिँडेँ। अनि उक्त मान्छेले पनि गएर तँ त यस्तो उस्तो मलाई उसले प्रोमिस दिएकी छिन्, म उसको नाम लिँदैन भन्दै उसलाई चाहिँ व्यङ्ग हान्न थाल्यो। समय बित्दै गयो। अब हेरौँ त्यो मान्छे कसरी तर्पिँदै बाँच्दै रहेछ। म त अर्काको दुनियाँसित खेल्ने, जिस्किने, रमाउने, मोज गर्ने होइन, मेरो त इज्जत छैन, मेरो त फ्यामिली पनि के भन्ने, फ्यामिली छ कि छैन मलाई पनि थाहा छैन। फ्यामिली कस्तो हुन्छ, संस्कार कस्तो हुन्छ त्यो थाहा भएको भए सायद मैले कसैको जिन्दगीसित खेल्दैन थिएँ होला। तर उसले मेरो अझ पनि नाम लिने गर्छ, सम्झिने गर्छ, त्यो पल त्यो समय, तिमीले गरेको माया त्यो सबै झुटो थियो भनेर रुँदै कहिलेकाहीँ कसैलाई कुनै एकजना थिए जसलाई मैले माया गर्थेँ भनेर उसले कसै कसैलाई सुनाउँछ। तर मलाई केही फरक पर्दैन, मलाई केही असर, मलाई त नयाँ नयाँ खोजीमा हुन्छु म। अब मैले त्यस्तो कुराहरूलाई मेरो मनले एफर्टै गर्दैन। अहिले म अर्कैसित रमाएको छु, ऊ चाहिँ त्यही छ जहाँ मैले उसलाई छोडेर गएको थिएँ। जिन्दगीमा यदि अगाडि बढ्नु छ भने कसैको जिन्दगीसित खेलवाड गर्नुपर्छ। उसलाई साँचो माया दिनु हुँदैन, साँचो माया दियो भने ऊ चाहिँ रुन्छ, तडपिन्छ। आज म खुसी छु, मैले भनेको बेलामा मेरो इच्छा आकाङ्क्षा, मेरो मोज मस्ती मैले गर्न पाएको छु। उसले केवल आँसु मात्रै झारेर बसेको छ। उसको जिन्दगी दिन ब दिन तहस नहस भएको छ, बर्बाद भएको छ, कमजोर भएको छ, उसको आश निराशमा परिवर्तन भएको छ। कठै यस्तो सोझो, यस्तो इमान्दार, यस्तो माया गर्ने मान्छे भगवान्ले किन बनाउँछ हो? हामी जस्तो कपटी, हामी जस्तो स्वार्थी, हामी जस्तो मतलबी, हामी जस्तो अर्काको जिन्दगीसित खेलवाड गर्न सक्ने यो धरतीमा चाहिन्छ भगवान्, नत्र यो दुनियाँ सबै